नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी जनताकै विषय उठान गरिरहेका छौँ र यो विषय संवेदनशील विषय र उपत्यकामा मात्र होइन, देशव्यापी रूपमा यतिखेर भूमाफियाले र एउटा गिरोहले षड्यन्त्रपूर्वक सरकारी जमिनहरू अतिक्रमण गर्ने, पुरातात्विक महत्त्वका स्थानहरूलाई अतिक्रमण गर्ने र हाम्रो अस्तित्व, ऐतिहासिक महत्त्वका अस्तित्वहरू लोप गराउने अभियानमै लागेका छन् र त्यो बचाउनुपर्छ भन्ने आवाज बुलन्द भइरहेको अवस्थामा आज हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र कुराकानीका लागि काठमाडौँ क्षेत्र नम्बर 7 का जनप्रतिनिधि सांसद रामवीर मानन्धर र सम्पदा बचाउ अभियानका अभियन्ता गणपतिलाल श्रेष्ठ, आज दुईजनासँग हामी छलफल गर्छौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद छ, नमस्कार।
म माननीयज्यूबाट सुरु गरेँ। माननीयज्यू, काठमाडौँ उपत्यकाको जनप्रतिनिधि र तपाईँकै क्षेत्रमा तपाईँकै आँखा अगाडि यो पुरातात्विक महत्त्वका स्थानहरू अतिक्रमण भइरहेका छन्, सरकारी जग्गा जमिन अतिक्रमण भइरहेका छन्, खोला नालाका तीरहरू अतिक्रमण भइरहेका छन्, तपाईँहरू हेरेर बसिरहनु भएको छ। जनप्रतिनिधिको दायित्व होइन र त्यो रोक्ने, बचाउने, त्यसको संरक्षण गर्ने?
7 नम्बर क्षेत्र चाहिँ 165 हुन्छ संविधान अनुसार। त्यसो भएर त्यसमध्येको चाहिँ एउटा क्षेत्रबाट म जित्ने मान्छे हो र उपत्यकाभित्रको चाहिँ तपाईँले जुन कुरा गर्नुभयो देशभरिकै तपाईँले दायित्व र तपाईँले आफ्नो कर्तव्यको चाहिँ कुरा गर्नुभयो। पहिला चाहिँ म के भन्छु भन्दाखेरि तपाईँहरूले कतिपटक देखाउनु भयो त्यस्तो कुराहरू जुन टेलिभिजनमा तपाईँहरू हुनुहुन्छ, तपाईँको दायित्वतिरबाट पनि म भन्छु कि र राज्यको दायित्वभित्र चाहिँ परेका सांसदलाई तपाईँले आज कुरा के सोध्नुभयो भन्दाखेरि तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ भनेर सोध्नुभयो कि। मैले चाहिँ यति मात्रै भन्छु, तपाईँको काठमाडौँ राजधानीको मात्रै कुरा होइन, पहिला राजधानी अस्तव्यस्त छ। राजधानीमा तपाईँ मैले अहिले यहाँ आउँदाखेरि तपाईँले आधी घन्टा लेट भयो भन्नुभयो, के कारण हो त्यो चाहिँ खोज्नु पऱ्यो कि। मैले त्यहाँबाट सुरु गरेँ भने हामी सबै बचाउन सक्छौँ, होइन भन्दाखेरि केही पनि बच्दैन, किनभने व्यवस्थापनै चाहिँ बेठिक भएर चलिरहेछ।
अनि व्यवस्थापन कसले बचाउने त? व्यवस्थापन नीति थिति बसाउने ठाउँमा हुनुहुन्छ त तपाईँहरू।
भन्नु छ नि त, त्यही त भन्दैछु। त्यो व्यवस्थापनमा बसेका मान्छेहरूले काम राम्रो नगरेको कारणले तपाईँलाई प्रश्न सोध्ने मौका पाउनुभयो, अवसर पाउनुभयो, नत्र भन्ने त सबै कुरा ठिक थियो नि त। त्यसकारण चाहिँ मेरो चाहिँ सबैलाई यो टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण चाहिँ नेतागणदेखि लिएर कार्यकर्तादेखि लिएर जनतालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि पहिला मेरो म चाहिँ आफ्नो तर्फबाट भन्छु, म चाहिँ मेरो औकात र हैसियत बुझ्नु पऱ्यो पहिला, अनि मात्रै तपाईँले भनेको प्रश्नको जवाफ चाहिँ म ठिक ठिक ढङ्गसँग दिन सकौँला, होइन भने ठिक ढङ्गसँग हुँदैन। खालि व्यवहार मात्रै गर्ने, म आफैले पहिला बुझ्नु पऱ्यो, म यो ठाउँमा पुग्नु कसरी पुगेँ भन्ने कुराहरू बुझ्नु पऱ्यो कि, त्यसपछि मात्रै हैसियत र औकातसँग जोडिनु हुनु पर्यो।
त्यो बुझ्ने चाहिँ हामीले कि आफैले स्वयंले? होइन, मैले मान्यज्यूसँग
मैले चाहिँ तपाईँको जवाफलाई नै मिलाउनु खोजेको। त्यसकारण सम्पदाहरूदेखि लिएर यो देशकै सुरक्षा हुनुपर्छ। त्यसकारण त्यसको लागि सबैभन्दा दायित्व भनेको आज 2074 साल मङ्सिर 21 गतेको निर्वाचनको परिणाम भन्छु म चाहिँ। त्यो परिणाम भनेको 2/3 हाराहारीको सरकार कम्युनिस्टहरूको सरकार छ। मलाई सम्झना छ हिजो 2007 सालपछिको चुनाव हुँदाखेरि कङ्ग्रेसको चाहिँ 2/3 4 सिट मात्रै कम्युनिस्टहरूको थियो। तपाईँ याद छ तपाईँलाई चाहिँ त्यहाँ के भन्थ्यो, तेरो घरमा काङ्ग्रेस पसोस् भन्थ्यो। किन भन्यो होला जनताले? त्यसै रिसले भनेको होला र? त्यसकारण आज त्यो दिन नदोहोरियोस् भन्नुको लागि चाहिँ हैसियत र औकातको कुरा गरेँ मैले। मेरो मात्रै कुरा तपाईँले चाहिँ सोध्नु
होइन, तपाईँको हाम्रो भन्दा पनि अहिले भइरहेको त हामीले प्रत्यक्ष देखिराखेका छौँ नि त, सञ्चार माध्यमहरूमा पनि आइरहेको छ।
त्यही त मैले तपाईँले त्यही त तपाईँहरू कमजोर हुनुभयो, संसार चाहिँ कमजोर हुनुभयो भने मेरो चाहिँ ठहर हो। तपाईँले देख्नु भएको छ कि छैन, तपाईँले गर्नु भएको छ कि छैन मलाई चाहिँ सोध्ने भन्दा तपाईँहरूले पनि एउटा कतिवटा चाहिँ टेलिभिजनहरू, कतिवटा चाहिँ अनलाइनहरू छ, कतिवटा चाहिँ मिडियाका सेन्टरहरू छन्, उहाँहरूलाई चाहिँ भनक छैन, उहाँहरूले पनि भनक चाहिँ ल्याउनु पऱ्यो नि। तपाईँले आज चाहिँ जुन कुराहरू चाहिँ धेरै आन्दोलनपछि चाहिँ तपाईँलाई खुल्ला मञ्चको चाहिँ कुरा गर्न जानु लाग्नु भएको थियो, मलाई थाहा छ, त्यत्रो आन्दोलन गर्नुपर्ने हो र। त्यसकारण चाहिँ मैले चाहिँ के भनेको छु भन्दाखेरि आज होइन, भर्खर होइन, अहिले तपाईँलाई चाहिँ पर्ने बित्तिकै मात्रै होइन, हाम्रो पुर्खाले एउटा चाहिँ सम्पदालाई चाहिँ संरक्षणको लागि चाहिँ एउटा खाइ नखाइ बनाएको चाहिँ सम्पदाहरू हुन्। त्यसको अतिक्रमण रोक्नुको लागि तपाईँले भन्नै पर्दैन, तपाईँले देखाएको छ कि छैन, यसो गर्नुपर्छ कि पर्दैन भन्नै पर्दैन थियो कि। त्यसको सबैको दायित्व भनेको राज्य हो। राज्यमा अहिले कम्युनिस्टको सरकार छ भने मैले त्यस भएर तपाईँलाई अलिकति जानकारी मात्रै गराएको। म पनि त्यही कम्युनिस्ट पार्टीको चाहिँ सदस्यता हो, म त्यसैबाट चाहिँ पार्टीबाट जितेको हो। त्यसकारण जबसम्म राजनीति गर्ने मान्छेहरूले आफ्नो औकात र हैसियत बिर्सिरहन्छ तबसम्म तपाईँले मैले चाहेर पनि
भनेपछि अहिले राजनीतिक कर्मीहरूले औकात बिर्सेर यो दुष्परिणाम आएको हो।
तपाईँले भन्नुभयो भने जग्गा जमिनहरू हडपिने कसको कारण हो? जग्गा जमिनलाई आफ्नो स्वामित्वमा ल्याउनु पर्ने कारण के छ? मैले के भनेर लडाइँ लडेको थिएँ मुलुकको लागि चाहिँ यो बिर्सेर चाहिँ हैसियत र औकात बिर्सेपछि मैले लगाएको चप्पल पनि सम्झिनुपर्छ, मैले नखाएको चाहिँ हिजो मकैको दाना पनि सम्झिनुपर्छ मेरो मान्यता भनेको। त्यो बिर्सेपछि औकात र हैसियत बिर्स्यो भनेको मैले होइन भने मैले 7 सालको क्रान्तिपछिको चाहिँ एउटा अभियानमा चाहिँ काङ्ग्रेसलाई काङ्ग्रेस पसोस् भन्थेँ, आज कम्युनिस्ट पसोस् चाहिँ नभन्नुहोस्। यसको लागि सबैभन्दा दायित्व भनेको सरकारको हो। सरकारले बाहेक चाहिँ कुनै अभियन्ता चाहिँदैन मलाई त। सरकार यदि तन्दुरुस्त हुने हो भने तर यहाँ आउनलाई आधी घन्टा लाग्छ मलाई। त्यो कारण के हो? राजधानीमा बसेको मान्छेहरू हामी त। त्यसकारण त्यो ठाउँलाई चाहिँ व्यवस्थापन गर्ने भनेको एउटा सिँगै 22 तलाको धरहरा बनाएर मात्रै हुँदैन। पहिला चाहिँ सबैभन्दा चाहिँ चाहिने कुरा के हो त्यो कुरा ल्याउनु पर्यो। नबनाऊ भने होइन, फेरि मैले यो चाहिँ फेरि अन्यथा अर्थ नलाओस्, यसले चाहिँ यो चाहिँ बनाउनु भएन भनेर चाहिँ हाम्रो चाहिँ नेपालीहरूको बानी छ, यसले चाहिँ यो चाहिँ नबनाऊ यो चाहिँ बनाऊ भने पहिला ट्राफिक लाइट बनाऊ भनेको, पहिला बाटोको व्यवस्थापन गरौँ, पहिला खानेपानीको व्यवस्था, यहाँको चाहिँ बागमती विष्णुमन्दिरलाई चाहिँ क्लिन गरौँ न, त्यसपछि अरू ठाउँ कुरा गरौँ।
यो आवाजहरू संसदमा उठ्नुपर्ने होइन र?
संसदमा कतिचोटि उठाउने, कतिचोटि भन्ने, के कुरा गर्ने, तपाईँ बजेटमा हेर्नुहोस्, सबै कुरामा हेर्नुहोस् न, सबैमा सम्बोधन छ नि त, गर्ने मान्छेले गर्दैन त तपाईँ के गर्नुहुन्छ? फेरि कसले गरेन भने तपाईँले फेरि पनि सोध्नुहुन्छ। मैले भनेको देशमा कतिवटा मन्त्रालय छ, 25वटा मन्त्रालय छ नि त, प्रधानमन्त्री उप प्रधानमन्त्रीहरू हुनुहुन्छ नि त, र त्यसपछि मन्त्रालयमा रहेका कर्मचारीको चाहिँ ताती देखाइदिनु। मिलिट्री छैन यहाँ देशमा,
होइन, त्यो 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 ताती छन्, सबै निकायहरू सक्रिय छन् भन्ने मानौँ। अब तपाईँले भने जस्तै
छैन। नभएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यो आज चाहिँ यो बस गर्ने मौका पायो कि हामीले।
अब अभियन्ता नै हुनुहुन्छ उहाँ, सम्पदा बचाउ अभियानको अभियन्ता गणपतिलाल श्रेष्ठ।
जनतालाई चाहिँ तपाईँको सुन्नुहोस्, जनतालाई चाहिँ मतदाता र करदाता मात्रै बनाउनु हुँदैन भन्ने मेरो चाहिँ ठहर हो।
एकदम म मान्यज्यूसँग फेरि आउँछु। गणपतिजी, उहाँले माननीयजीले भन्नुभयो नि, कमी कमजोरी त जनतामा पनि होला नि त, जनताले पनि समयमा सचेत गराउने अथवा चाहिँ त्यो निर्माण भइसकेपछि, अतिक्रमण भइसकेपछि अनि अभियन्ताहरूको अभियान सुरु हुन्छ भन्ने कुरा पनि छ। यो आरोपप्रति चाहिँ तपाईँ सहमत हुनुहुन्छ?
मैले अब यो आरोप भनेर चाहिँ कहिले पनि मतलब त्यो किसिमले लिँदिनँ, सुझावकै रूपमा हो। र उहाँले जे बोल्नुभयो एकदम सही र सत्य नै बोल्नुभएको हो होइन। तर के भन्दाखेरि आज जनता त सचेत हुनैपर्छ, तर जनतासँगै अलिक बढी सचेत चाहिँ तपाईँलाई जनप्रतिनिधि पनि हुनुपर्छ, सक्नुपर्छ भन्ने कुरा हो। किन भन्दाखेरि अहिले तपाईँलाई राज्यको एउटा नीति नियमहरू, एउटा राजनीतिक स्थिरताको कुराहरूमा धेरै तन्त्रहरू आए पनि अब चाहिँ लोकतन्त्र भनेपछि होइन, तपाईँलाई त अब जनताको जनप्रतिनिधि भनेपछि जनताको जनप्रतिनिधि टाढा रहनु हुँदैन भन्ने एउटा कुरा नि रह्यो। अर्को कुरा अब यस्ता किसिमका अतिक्रमणहरू, यस्ता कुराहरू, समस्याहरू होइन, जुन किसिमले अहिले समाजमा वर्चस्व लिएर गलत तरिकाले अगाडि बढिरहेछ, त्यो कुरामा जनप्रतिनिधि पनि तपाईँलाई चाहिँ उत्तरदायी त्यत्तिकै रहनुपर्छ भन्ने कुराहरू रह्यो। जनताले तपाईँलाई केही समय अगाडि मात्र यो खुला मञ्चकै कुरा गरिराख्नु पर्दाखेरि मौखिक रूपमा तपाईँलाई जनप्रतिनिधिहरूलाई सचेत गराएकै अवस्था हो काठमाडौँ महानगरपालिकालाई होइन। यहाँ चाहिँ यस्तो किसिमको गतिविधिहरू हामीले जति बेला थाहा पायौँ त्यसपछि नै हामीले सचेत गर्न गएका थियौँ। तर उहाँहरू एक र एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोप जुन किसिमले गरिरहनु भयो होइन, त्यसले गर्दाखेरि नै तपाईँलाई चाहिँ समय बित्दै पनि गयो र समय बित्दै गरिसकेपछि त्यहाँबाट कुनै पनि आशाको किरण चाहिँ जाग्न सकेन। भने मतलब जनप्रतिनिधिलाई हामीले तपाईँलाई सचेत गराइसकेपछिको अवस्थामा उहाँहरूले त तत्काल त्यो सम्बन्धी त एक्सन लिन सक्नुपर्छ नि। किन भन्दाखेरि जुन कागजातहरू, जुन सम्झौताहरू हो, सम्झौताभन्दा विपरीतका कार्यहरूलाई रोक्नको लागि उहाँले त्यहाँ कुनै अनुगमन अथवा प्रतिवेदन बनाइराख्नुपर्छ जस्तो हामीलाई लाग्दैन। तर त्यहाँ चाहिँ ढिलाइ के भन्दाखेरि एकले अर्कोलाई चाहिँ जिम्मेवारी पन्छाउँदै जुन किसिमले गर्दा गर्दै पनि त्यो नभइसकेपछिको अवस्थामा हामीले 2072 सालको जुन विनाशकारी भूकम्प छ त्यसलाई नै स्मरण गर्दै हामीले चाहिँ 76 सालको 12 गतेलाई चाहिँ हामीले चाहिँ अगाडि बढायौँ। र त्यो ठाउँको एउटा के भन्दाखेरि ऐतिहासिक महत्त्वसँगै हामीले चाहिँ खुल्ला ठाउँको चाहिँ जुन आवश्यकताको लागि अहिले राज्यले नीति नै ल्याएको छ होइन, खुल्ला ठाउँहरू संरक्षण गर्ने, निर्माण गर्ने भनेर राम्रा राम्रा नीतिहरू, सुन्दर नीतिहरू त्यो ल्याएको छ, तर अभ्यासमा त्यो किसिमको गतिविधिहरू कार्यान्वयनमा गएको छैन। र अहिले त अब कस्तो समस्या भन्दाखेरि नयाँ निर्माण गर्ने भन्दा पनि तपाईँलाई चाहिँ भएकै त्यस्ता सार्वजनिक सम्पत्तिहरू अतिक्रमण हुन थालिसकेपछि अनि त्यसपछि आएर यसमा चाहिँ जनप्रतिनिधि पनि त उत्तरदायी हुनुपर्छ, जनता पनि उत्तरदायी हुनुपर्छ, त्यसमा असहमत हाम्रो होइन। तर जनताले तपाईँलाई सचेत गराइसकेपछि जनप्रतिनिधि त तत्काल रेस्पोन्स गरेर त अगाडि बढ्न पर्ने स्थिति हो नि त। तर दुर्भाग्य के भन्दाखेरि अब त्यहीँकै वडाको जुन 28 वडामा पर्छ यो, त्यहाँको वडा अध्यक्षलाई पनि गएर भेट्दाखेरि जानकारी छैन भनेर मजाले बसिदिनु भयो। कर्मचारीभन्दा माथि उठ्न सक्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो अवधारणा हो। र त्यसपछि हामीले त्यहीँको सांसद जस्तो 6 नम्बर प्रदेशकै तपाईँलाई त्यहाँको सांसदज्यू हुनुहुन्छ भीमसेन दास प्रधान, उहाँलाई पनि गएर भन्दाखेरि मैले पनि सुनेको छु होइन, अब त्यो सम्बन्धी के रहेछ मैले महानगरमा बुझेर खबर गर्छु, अगाडि बढ्छु भन्ने हिसाबमा उहाँले पनि त्यही बोल्नुभयो। अब त्यहीँकै अब वडाकै रहेको अब उपमेयरज्यू उहाँको पनि स्थानीय त्यहीँ नै रहेछ, उहाँलाई पनि गएर अनि हामीले भेट्यौँ। अनि त्यसपछि आएर त्यो सम्झौताहरू हामीले चाहिँ मगाएको छौँ, त्यसपछि अब यो सम्बन्धी चाहिँ अनुसन्धान हुन्छ भन्ने कुरामा मात्र तपाईँलाई हामीले आश्वासन पाइराख्यौँ। तर तपाईँलाई त्यत्रो दिनसम्म पनि केही नभएपछि हामीले 12 गते चाहिँ अभियानको रूपमा, आन्दोलन होइन त्यो अभियानको रूपमा हामीले अगाडि बढायौँ, सचेत गर्न खोज्यौँ र हामीले लिखित रूपमै ध्यानाकर्षण गराउनको लागि त्यो मास चाहिँ स्वस्फूर्त मास चाहिँ तपाईँलाई काठमाडौँ महानगरपालिका सम्बन्धित निकाय भएकोले गर्दा अगाडि बढ्यो। र बढिसकेपछि त्यति बेला अब बसन्तपुरमा अन्य सम्पदाका कार्यक्रमहरू पनि रहेका कारण मेयरज्यू चाहिँ उतै कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो होइन, र हामीले फेरि समय मागेर गए पनि होइन, अभियानले एउटा मोड चाहिँ लिखित रूपमा जानकारी गरौँ भन्ने भयो र काठमाडौँ महानगरपालिकाकै अर्का जनप्रतिनिधि उपमेयरज्यूले त्यो लिनुभयो र हामीले चाहिँ त्यो ध्यानाकर्षण गराइसकेपछि त्यो बेला पनि आश्वासन पायौँ र हामीले त्यति बेला मेयरज्यूलाई भेट हुन नसकेपछि हामीले भोलिपल्ट पनि गएर उहाँलाई पनि त्यही पत्र नै फेरि ध्यानाकर्षण चाहिँ गरायौँ। तर अब त्यहाँ चाहिँ कस्तो किसिमको उहाँहरूको प्रत्युत्तर आयो भन्दाखेरि जनताप्रति जनप्रतिनिधिको प्रत्युत्तर भनेको एकले अर्कालाई तपाईँलाई पन्छाउँदै त गयो, हामीले पत्र दिएका छौँ अब पहिला प्रतिवेदन आउँछ भन्ने भयो। तर हाम्रो चाहिँ त्यति बेला पनि कुरा के भन्दाखेरि यो त्यहाँ देखिएको गल्ती कुराहरू सञ्चार माध्यमले त्यत्रो उजागर गरिसक्यो, जनताहरूले मौखिक र लिखितमै दिइसक्यो भनेपछि त्यो सम्झौताभन्दा बगैरका कुरा गर्न आफ्नै महानगरको प्रहरी छ भने अनि त्यहाँनिर चाहिँ प्रतिवेदन किन त मेयरज्यू होइन, त्यसलाई त तपाईँले अगाडि बढाउन सक्नु पऱ्यो, एक्सनमा जानु पऱ्यो भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ। र त्यसपछि आएर त्यति बेला तत्काल जुन जनदबाबको असर चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ बरु सम्बोधन गर्नुभयो, स्वागतयोग्य हिसाबमा तपाईँलाई माथिबाटै ठाडो निर्देशन दिइसकेपछि जिल्ला प्रशासन कार्यालय र काठमाडौँ महानगरपालिका अनि भोलि एकजुट भएर चाहिँ तपाईँलाई शनिबारकै डिल्डोजर लगायो।
खुला मञ्चको प्रसङ्ग तपाईँले जोड्नुभयो। खुला मञ्च मात्रै होइन, हनुमान ढोकाको त्यस्तो विश्व सम्पदा सूचीमा परेको, जसमा अहिले महर्जन कम्प्लेक्सको नाममा त्यति नियम विपरीत भवन निर्माण भइरहेको छ। यो बागदरबारको कुरा भयो, पशुपति क्षेत्रको कुरा छ। पशुपति क्षेत्रमा पुरातात्विक महत्त्वको ठाउँमा त्यहाँ त्यत्रो बाटोघाटो बनिरहेको अवस्था छ। यी सबै कुराहरू छन् नि। अहिले प्रधानमन्त्रीजीले चासो दिनुभयो, त्यो आदेश, ठाडो आदेशमा खुला मञ्चको टहरा त भत्क्यो, ती 6-7 तला 8 तला के अरे हेरिटेजभन्दा विपरीत बनेका भवनहरू पनि भत्किन्छन् अब तपाईँहरूको अभियानबाट।
अब हामी जस्तो अभियानकर्ता अथवा चाहिँ यो सामाजिक उत्तरदायित्वको कुरामा भनेको हिजोको जुन 18 वर्षको जनप्रतिनिधि विहीनको कर्मचारी तन्त्रले चाहिँ जन्माएको हामी युवा हौँ होइन, जसले गर्दा समाजको लागि उत्तरदायी हुनुपर्छ र गलत कुरा चाहिँ जुन किसिमले भयो त्यसलाई चाहिँ हामीले होसियारी गर्नलाई चाहिँ हामी जन्मियौँ होइन। तर अब आज जनप्रतिनिधि आइसकेपछिको अवस्थामा हामी त्यति धेरै एक्टिभ हुनु पर्ला जस्तो त अब हामीलाई लागेको थिएन। तर अब जसरी विनाशकारी भूकम्प त गयो, एउटा जनधनको त्यत्रो ठुलो क्षति भयो होइन, त्यो कुरालाई अब अवसरमा बदल्नुपर्छ भनेर हामीले अभियानहरू पनि चलायौँ होइन। र त्यसको पुनर्निर्माणको कुराहरूमा पनि भित्री लडाइँहरू हामीले धेरै लड्यौँ पनि होइन, धेरै ठाउँको सम्पदाहरूको कुरामा पनि लड्यौँ। अब त्यहाँ रहिरहँदाखेरि अब हामीले बुझेको कुरा के भन्दाखेरि हाम्रो राज्यमा भएको अब सरकारदेखि लिएर अब जुन जुन निकायहरू छन् उहाँहरूले हेरिटेजको मर्म नै बुझिरहे जस्तो चाहिँ लाग्दैन। जसरी अघि हाम्रो अब माननीयज्यूले भन्नुभयो त्यो एकदम सही कुरा र उहाँमा मर्म चाहिँ अब जस बोलीमा त अब बोली होइन दुखेको होइन, उहाँ एउटा जनता भएर बोलिरहनु भएको जस्तो पनि मैले चाहिँ फिल गरेँ।
उहाँलाई पनि दुखेको रहेछ, चिन्ता लागेको रहेछ भन्ने भयो नि।
तर के भन्दाखेरि साँच्चीकै ती निकायहरू जसले चाहिँ जुन उत्तरदायी हुनुपर्थ्यो उहाँहरूले हेरिटेजको मर्म नै बुझ्नु भएको छैन जस्तो लाग्छ। जसकारण महर्जन कम्प्लेक्सै कुरा गर्नु पर्दाखेरि त्यत्रो एक बोरा त अब हामीसँग प्रमाणै छ, कृत्य गरेका कागजदेखि लिएर सबै प्रमाणहरू छ, जुन चाहिँ तपाईँलाई हनुमान ढोका दरबार क्षेत्र भनेको त हाम्रो मात्र होइन, हामी नेपाली र नेपालको नै अस्तित्व बोकेको एउटा ऐतिहासिक धार्मिक सांस्कृतिक पुरातात्विक सहर हो त्यो होइन। त्यत्रो ठाउँमा तपाईँलाई त्यसको संवेदनशील क्षेत्रमा पर्ने जुन घर, जुन चाहिँ त्यति बेला अब यो राणाकालीन समयमा चाहिँ यो हाम्रो पहिलाको हनुमान ढोका राजदरबार खण्डित गरेर चाहिँ तपाईँलाई निजी स्वामित्वमा गएको त्यो भवन, त्यो भवनमा तपाईँलाई जसरी मल्लकालीन कुमारीको मन्दिर भत्काइयो, महानगरपालिका मौन होइन, त्यहाँको नाट्येश्वर नासदीय भत्काएर तपाईँलाई चाहिँ पछि उसले पुनर्निर्माण त गरिदियो, तर त्यहाँ इस्यु भएपछि मात्र उसले गरिसकेपछि त्यो ठाउँमा प्रमुख अतिथि नै उहाँहरू भएर गइदिनु भयो। त्यसपछि आएर तपाईँलाई पछाडि यो भण्डारखाल राष्ट्रिय ढुकुटी छ 9 मिटर चान्चुनमा त्यो भवनको होइन, त्यत्रो हुँदा हुँदै त्यसको संवेदनशीलतालाई नबुझेर त्यो ठाउँमा नभएको नियम बेसमेन्ट र सेमी बेसमेन्टै बनाउन नपाउने हुँदा हुँदै पनि त्यसलाई चाहिँ पर्मिसन महानगरपालिकाले गैर कानुनी रूपमा दिएको अवस्था र त्यहाँ तपाईँलाई भित्रको नाग पोखरी नै तपाईँलाई चाहिँ अहिले तल्लोसम्म पनि सुकेको अवस्था। अब त्यो मर्म चाहिँ हामीले देख्ने, तर हाम्रो जनप्रतिनिधिले तपाईँलाई चाहिँ विपरीत दिशातिर गएर त्यो कम्प्लेक्सतिर चाहिँ संरक्षणतिर गर्नतिर लाग्ने, यो त दुःखदायी कुरा हो। हिजोको कर्मचारी तन्त्रसँग जुझ्नको लागि त ऊ भएन।
अब तपाईँ जनप्रतिनिधि नै हुनुहुन्छ सँगै होइन, जनप्रतिनिधिसँग पनि एकैछिनमा कुराकानी गर्छु। उहाँले अघि मान्यज्यूले जुन भन्नुभयो नि र हाम्रो गणपतिजीले उल्लेख गर्नुभएका कुरा बाहेक तपाईँ यहीँको स्थानीयवासी, तपाईँले सबै देख्नु भएको छ यो मुलुकको र त्यसमाथि पनि यो विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका होस्, पशुपति क्षेत्र होस्, हाम्रा अन्य सम्पदाहरू, यी सम्पदाहरू नासिँदै भत्किँदै अतिक्रमित हुँदै गइरहँदाखेरि जनप्रतिनिधिको सक्रियता आवश्यक, जनप्रतिनिधिले सम्बन्धित निकायलाई घचघच्याउनु पर्छ, त्यहाँ त्यो आवाज उठाउनुपर्छ भनिरहँदा मान्यज्यूलाई यो उपत्यकाको विश्व सम्पदा सूचीमा परेको एउटा मात्रै यो हनुमान ढोका होइन, अन्य पनि छन्। हाम्रो रानी पोखरीको अवस्था पनि त्यस्तै छ, धरहराको अवस्था पनि त्यस्तै छ। यो निर्माण गर्न नसक्नु हाम्रो के अरे सरकारको कमजोरी हो अथवा जनप्रतिनिधिको कमजोरी हो अथवा चाहिँ हामीसँग त्यो निर्माण गर्ने क्षमतै नभएको हो, के हो, के लाग्छ तपाईँलाई?
यो सबै छ भरे यसलाई प्रयोग गर्ने मान्छेहरू चाहिँ राम्रो भएन। त्यसमा चाहिँ तपाईँलाई चाहिँ मैले अलिकति भन्नै पर्छ, किनभने एउटा मन्त्रालय मैले 25वटाको मन्त्रालयको व्याख्या गरेँ होइन, त्यसपछि त्यसमा भएका मन्त्रीहरू हुन्छ, राज्य मन्त्री हुन्छ होइन, धेरैजना हुन्छ नि। त्यसमा चाहिँ के के हुन्छ, कर्मचारी तन्त्र पनि हुन्छ, सचिव हुन्छ, उपसचिव हुन्छ, के के हुन्छ, तपाईँलाई त्यो त जानकारी छ नि। र मैले भनेको के भने राजनीति गर्ने मान्छेले पोलिसी मात्र होइन, त्यसलाई इम्प्लिमेन्टेसनको पनि सवालमा जानुपर्छ, नपर्ने होइन। तर तपाईँले गरेको अर्डरहरू चाहिँ कसले मान्ने त भन्दाखेरि सम्झौताले मान्ने हो, अनि आफूलाई पाएपछि मात्रै गर्ने हो। तपाईँको त्यही यही केसमा चाहिँ तपाईँले उठाउनु भयो जुन कुरा कि तपाईँको राजधानीको मात्र होइन, सबैभन्दा संवेदनशील ठाउँमा भनेर तपाईँलाई थाहा छ, तर त्यो बनाउने चाहिँ कसको हैसियत रह्यो भने के कसरी बनायो होला, रातारात बनायो भन्छ होइन, त्यो बनाउनेमा चाहिँ के भोलिपल्ट नदेखाए मान्छेहरू थियो र? मेरो प्रश्न के भन्दाखेरि त्यहाँ चाहिँ के भन्दाखेरि हिजोका चाहिँ त्यो मान्छेहरूले जसले चाहिँ अर्डर गरेर बनाएका छन्, जनप्रतिनिधिहरूलाई चाहिँ बदनाम गर्ने तरिकाबाट पनि बनाएका छन्। एउटा ठाउँमा लेखेको छ, अर्को काम गरेको छ, अर्को काम गरेर अर्को काम गरेको छ। 2072 सालमा गएको भूकम्पले चाहिँ बनाएका सम्पदाहरू खालि राजनीतिक कर्मीहरूले मात्रै बनाउने हो, उसले अर्डर गर्ने मात्रै हो र त्यसको चाहिँ दायित्वभित्र चाहिँ तपाईँले बोध गराउनु खोज्नु हो। मेरो चाहिँ यति मात्रै हो कि तपाईँको बस पार्क चाहिँ कसले लिजमा दियो होला, त्यो एकचोटि हेरौँ नि त, ल खोजौँ न। र त्यो बनाउनलाई पनि को को मान्छे हुन् त्यसलाई कारवाही गर्ने तर्खरमा लागौँ न, सक्दैन।
हो, त्यही कारवाही हुनु पर्यो, सचेत गराउनु पर्यो भन्न खोजेन हो।
मेरो भने यहाँ मेरो कारवाही हुनु पर्यो मात्र होइन, त्यसको लागि के के गर्नु पर्ला त भन्दाखेरि मलाई लाग्छ हिजो चाहिँ तपाईँको त्यो 50-54वटा चाहिँ त्यहाँ सटर के बनायो भन्थ्यो नि होइन, त्यो 50-54 सटर मध्ये चाहिँ पैसा कसले कसले दिएको रहेछ त्यो एकचोटि खोजौँ न, त्यो को को मान्छे रहेछ एकचोटि खोजौँ न, तुरन्त पत्ता लगाइहाल्छ क्या।
सटर बनायो,
मलाई त लाग्छ जसले पैसा लगानी गरेको छ त्यो पैसा लगानीकर्ताले
लगानी त ठेकेदारले गरे भनेर ठेकेदारले फिर्ता गरिरहेछ त अहिले।
ठिक छ भने ठेकदारले लगानी गरे त्यो को को मान्छे लिने मान्छे रहेछ एकचोटि हेरौँ न भने, ठेकदारले पैसा दिने मान्छे एकचोटि पहिचान गरौँ न त, एकचोटि हेरौँ न, न छन् कि न त्यही कर्मचारीका मान्छेहरू छन् कि हेरौँ न एकचोटि, न मेयरकै मान्छेहरू छन् कि न वडा अध्यक्षकै मान्छेहरू छन्।
भन्नु कर्मचारी तन्त्रकै मिलोमतोमा भइरहेको हो भन्न खोजेको।
यसरी मैले चाहिँ भन्नु खोजेको के भने संसारका धेरै देशहरूमा मैले तपाईँलाई 2007 सालको चाहिँ काङ्ग्रेस पसोस् भनाउने कुनै पनि पार्टीको चाहना हुँदैन। अहिले पनि कम्युनिस्ट पसोस् भन्ने चाहना गराउला र कसैले? त्यसमा एउटा ट्याक्टफुल्ली चाहिँ एउटा चाहिँ मान्छे लागिरहेको हुन्छ। त्यसको भनेको के भने यो संरचनाहरूलाई ध्वस्त गर्ने, किनभने हाम्रो संस्कृति नै ध्वस्त भइसकेपछि तपाईँ एकचोटि चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ अनुरोध गर्न चाहेँ होइन, तपाईँ जेसुकै भन्नुहोस्, मैले औकात र हैसियत चाहिँ आफूसँग हुनैपर्छ। हेर्नुहोस्, मसँग मात्र मैले मेरो आफ्नो मात्रै कुरा गरेँ होइन, आज सबभन्दा ठुलो ओहदामा बसेका मान्छेहरूको चाहिँ औकात र हैसियत हेर्नुपर्ने दिन आइसकेको छ। होइन भने राजतन्त्र गयो गणतन्त्र आयो भन्ने मात्र होइन, के तन्त्र आयो भने हाम्रो जनताको लागि नहुने तन्त्र, जनताले प्रत्यक्ष रूपबाट चाहिँ आफूलाई चाहिँ महसुस हुने खालको चाहिँ विकास भएपछि मात्रै म चाहिँ तन्त्र आयो भन्छु।
त्यसकारण त्यो तन्त्र ल्याउनुको लागि तपाईँ हामी सबै मिल्नुपर्छ। नेपाली जनताले चाहिँ यदि मिलेर चाहिँ काम गर्न सकेन भने मलाई चाहिँ तन्त्र भनेको अब अहिलेदेखि मिल्ने नि, भोलिदेखि मिल्ने हो भने अहिलेदेखि मिल्नु पर्यो।
कहिले मिल्ने त? अब कहिले मिल्ने?
मैले मिल्नुको लागि चाहिँ किन यो तपाईँलाई चाहिँ मेरो तर्क राखेको भन्दाखेरि मेरो मबाट चाहिँ सुरु गरौँ नि त, मेरो छानबिन गरोस् न मबाट। म दुई पटक सांसद, दुई पटक वडा अध्यक्ष भएको, मेरो चाहिँ सम्पत्ति छानबिन गरोस् नि त। सक्नुहुन्छ तपाईँ? ल छानबिन गर्नु, म तयार छु, म फेरिस दिन तयार छु। जसले चाहिँ आज चाहिँ वडामा बसेको छ सबैले गरौँ त एकचोटि हेरौँ त, अनि देश नबनेको अनि कसको जग्गा कसको नाममा रहेछ भन्ने थाहा हुन्छ, कसले चाहिँ दोहन गरेको रहेछ, कति पैसा रहेछ भन्ने कुराहरू थाहा हुन्छ। र कर्मचारी पनि सुरु गरौँ, कहाँदेखि सुरु गर्ने, पिउनदेखि सुरु गर्ने कि सचिवदेखि सुरु गर्ने, त्यो चाहिँ फेरि प्रश्न चाहिँ आउँछ। हेर्नुहोस्, होइन भन्दाखेरि हामीले बिहारको कुरा चाहिँ देखाएर मात्रै भनेर मात्रै कथा मात्रै हुँदैन। यो के हाम्रो सिङ्गापुर र बनेका कुराहरू मात्रै, चिन बनेको कुराहरूमा कुरा मात्रै गर्ने भए चाहिँ गरौँ, के फरक परेन, तर कामै गर्ने हो भने ल मबाट सुरु गर्छु म चाहिँ।
त्यो के गर्नु पर्ला त? काम कसरी गर्ने त? काम गर्ने एउटा
ल आजदेखि घोषणा गरौँ नि त, ल सुरु गरौँ, मेरो कमाइ कहाँबाट कसरी मेरो घर बन्यो भन्ने कुराहरू गरौँ।
पहिला सम्पत्ति सार्वजनिक गर्नु पर्यो
एकदमै होइन भने तपाईँले सार्वजनिक जग्गा खोज्न कहीँ पनि पाउँदैन। किन खोज्ने तपाईँले? खोजेर बेकारमा खोजेर यहाँ मुख मात्रै दुखाउने, छुच्चो मात्रै बन्ने, के पाउनुहुन्छ र तपाईँले? ल पत्ता लगायो सबै कुराहरू भयो, के गर्नुहुन्छ र? कामै नभएपछि तपाईँ के गर्नु सक्नुहुन्छ? यदि कारवाही नै गर्ने भने मबाट आफै स्वतःस्फूर्त हुनु पऱ्यो, मैले जस्तै भन्नु सक्नु पऱ्यो उभिएर मेरो सम्पत्ति किन कसरी भयो त यहाँनिर भनेर। हामीलाई थाहा छैन कसको घरमा को डेढा बस्थ्यो, थियो कि थिएन ल भन्नुहोस् तपाईँले नि।
भनेपछि
कसले कुन कुन सालदेखि जागिर खाएको भनेर थाहा छ।
यो विकृति राजनीतिक नेतृत्वबाटै सुरु भएको भनेर भन्दा हुन्छ।
राजनीति मैले भनिहालेँ तपाईँलाई, सबैतिरबाट प्रमुख भएका मान्छेहरू सबै एकचोटि खोजौँ नि त ल। एउटा जागिर खाने, तपाईँले जागिर खानु भएको छ होइन, तपाईँको प्रशस्त मात्रामा सबै कुरा छ भने त व्यापार गर्नुहुन्छ कि जागिर खानुहुन्छ? त्यति मात्रै सोधेँ मैले। पढे लेखेको सबै छ, तपाईँ विज्ञ बन्नुहुन्छ कि सचिवको पदको लागि चाहिँ तपाईँले फाइट गर्नुहुन्छ? मैले यो प्रश्न गरेको, किन प्रश्न गरेको भन्दाखेरि म 55,000 तलब खाने मान्छे सांसद, मेरोभन्दा चाहिँ 2,000 मात्रै कम होला सचिवको सांसद तलब। तपाईँ भन्नुहोस् काठमाडौँमा घर बनाउनलाई के के कुरा चाहिँ चाँजो पाँजो मिल्यो, कति आना जग्गा आउँछ, कति वर्षको तलबले? यो जवाब कसैसँग छ? मैले यो जवाब चाहिँ सबैसँग सोधेको छु, फेरि मिनिस्टरहरूदेखि लिएर सचिवहरूसँग पनि। सचिवमा पनि अझ महानगरपालिकामा जागिर खाएकाहरूलाई चाहिँ अझ चाहिँ ध्यान आकर्षण गराउँछु। सक्नुहुन्छ उहाँले दिनु विवरण? यदि यो विवरण दिन चाह्यो भने मात्रै तपाईँ मेरो कुरा चाहिँ सार्थक हुन्छ, होइन भने बेकारमा गफ भन्नुको लागि गफ हो यो।
यो गफ उहाँले जे भन्नुभयो नि माननीयजीले, अभियन्ता बन्न सजिलो छ कि यहाँ यस्तो अतिक्रमण भयो, यहाँ यसरी भूमाफियाहरूले चाहिँ जग्गा हडपे अथवा चाहिँ यो हाम्रो पुरातात्विक महत्त्व भत्काइयो, यो बनाइएन भनेर कुरा उठाउनु सजिलो छ। निर्माण गर्न गाह्रो छ र निर्माण गरुन्जेल हेरेर बस्ने, निर्माण भइसकेपछि चाहिँ अनि अभियन्ताको रूपमा अगाडि बढाउने भन्ने कुरा आयो उहाँको। र तपाईँलाई म भनिदिउँ, उपत्यकामा छायादेवी कम्प्लेक्स पनि बनेकै हो, सबैजनाले ठुल्ठुलो हेरेर बसे नि, त्यो त यहाँको ऐतिहासिक कमल पोखरी हो नि, त्यहाँको पानीले पूजा गर्थे नि हाम्रा पुर्खाले होइन, खोइ त त्यहाँ अभियन्ता बन्यो त त्यहाँ त्यत्रो के अरे 5 तारे होटल होइन, ठमेल जस्तो एरियामा। अब यो हनुमान ढोका पनि त्यस्तै भयो, महर्जन कम्प्लेक्स भन्दा यो त निरीह भयो त, सबै जनता पनि निरीह, अभियन्ता पनि निरीह, जनप्रतिनिधिले अहिले अभियन्ताको आवाज बोलिरहनु भएको छ। उहाँको माननीयको जो कुरासँग तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू पनि अभियन्ताका लागि मात्रै अभियन्ता कि साँच्चै यो संरक्षण गर्ने अभियन्ताको रूपमा? यदि संरक्षण गर्ने अभियन्ता हो भने कसरी गर्ने त? अब तपाईँहरू कसरी गर्नुहुन्छ जहाँ अतिक्रमण भइरहेको छ?
अब यसमा यस्तो छ, हुन त अब अहिले राजनीति भन्दा नि सामाजिक काममा लाग्नको लागि चाहिँ एकदम गाह्रै अवस्था हो, चुनौतीहरू थुप्रै छन् होइन। अब हामी जनताले एउटा अभियन्ताको रूपमा र अभियानको रूपमा यस्ता गतिविधिको कुरामा चाहिँ अगेन्स्टमा कुरा उठाउँदाखेरि चाहिँ सुनवाई नभइसकेपछिको अवस्थाहरू चाहिँ लम्बिँदै जाने स्थिति छ होइन। देशमा जहाँ पनि तपाईँलाई चाहिँ अहिले घर घरमा हुन त अब सिंहदरबार आउँछ भन्थ्यो, तर अहिले चाहिँ धेरै राजाहरू भएर चाहिँ राजदरबारै आइरहेको जस्तो चाहिँ हामीलाई महसुस हुन्छ होइन। त्यसले गर्दाखेरि जस्तो अब आजकै कुरा गर्नुपर्दा एक व्यक्ति लुटिए भने तपाईँलाई व्यक्ति मात्र लुटिन्छ होइन, घरको परिवार लुट्यो भने घर मात्र लुटिन्छ, तर आज त तपाईँलाई हाम्रो सम्पदा लुटिँदैछ। त्यो सम्पदा लुटियो भने हाम्रो पहिचान के त होइन? त्यो पीडा र पोलेर हामी चाहिँ लागेका हौँ। कमल पोखरीदेखि जुन कमल पोखरी मासेर छायादेवी कम्प्लेक्सको कुराहरू गर्दाखेरि त्यति बेलादेखि नै अभियन्ताहरू जागेर, त्यही ठाउँको स्थानीय अभियन्ताहरू जागेर तपाईँलाई चाहिँ यो गलत भयो, यहाँ यसरी चाहिँ हुँदैछ भनेर तपाईँलाई सम्बन्धित सरकारवाला निकायहरूमा पटक पटक ध्यानाकर्षणहरू गराइरहेकै अवस्था हो। त्यति मात्र नभइकन त्यो ऐतिहासिकताको महत्त्व के त, त्यहाँ के के छ त भन्ने कुराहरू पनि तपाईँलाई प्रमाणको रूपमा पनि अभियन्ताले जुटाएर निकायमा पुर्याइदिने गर्छ। तर निकायका अब त्यस्तै किसिमका त्यति बेलाका कर्मचारीहरू र अहिलेका केही जनप्रतिनिधिहरू त्यसलाई संरक्षण गर्दै तपाईँलाई विपरीत दिशातिर जसरी गयो, जसले गर्दाखेरि आज छायादेवी कम्प्लेक्स पनि त्यति बेलादेखि विरोध र अभियान चल्दा चल्दै पनि तपाईँलाई आफ्नै यत्रो राजधानीको उसमा पनि तपाईँलाई चाहिँ हेरिटेजै सकाएर त्यत्रो महल खडा भयो होइन। तर पनि केही गर्न सक्ने स्थिति छैन। तर पनि हामी चाहिँ तपाईँलाई हार मानेका छैनौँ होइन। त्यत्रो सङ्घर्ष गर्यो, त्यत्रो धम्की आउँछ, लोभ लालचदेखि लिएर धेरै कुराहरू चाहिँ किसिमले
यो मैले तपाईँलाई रोकेँ, यो अभियन्ता पनि अथवा चाहिँ जनताप्रति जनताको यो नागरिक अगुवाको नाउँमा पनि यो पनि एउटा व्यवसाय हो कि हो?
होइन। तपाईँलाई अहिले हुन त अब यस्तो हो, धेरै मान्छेहरूले अब राजनीति गर्नलाई पनि त्यो तरिकाले चाहिँ अगाडि बढ्छन्। राजनीति भोलिको दिनको राजनीति गर्नको लागि पनि आज चाहिँ तपाईँलाई चाहिँ जग हाल्न खोज्ने अवस्थाहरू चाहिँ छ, स्वार्थमा रहेर पनि गर्ने भयो। तर निस्वार्थ भावना जुन लागिरहेको छ उनीहरू चाहिँ पछाडिरहेकै अवस्था हो। जस्तो अब हामी चाहिँ कस्तो भन्दाखेरि हामी नबुझिकन लाग्दैनौँ, बुझेर लागेपछि हाम्रो छोड्दैनौँ। त्यो सिद्धान्त हामीले धेरैवटामा कायम गर्नलाई कायम गरिसकेको अवस्था पनि हो। छायादेवी कम्प्लेक्स होइन, छायादेवी कम्प्लेक्सकै कुरा गर्ने हो भने पनि अब हामीले प्रक्रियागत रूपमा सबै निकायको ढोका घचघच्याउँदा घचघच्याउँदा पछि सम्मानित अदालतमा पुग्यो।
के केमा गर्नुभयो कायम?
अदालत पुग्दै गइसकेपछि तपाईँलाई तारिकमा तारिक भनेर हामी फिल्ममा हेर्छौँ, त्यस्तै नै भयो होइन। जसले गर्दाखेरि त्यहाँ चाहिँ अन्तरिम आदेश जारी नभइसकेपछिको अवस्थामा भवन बन्न सुरु भइसक्यो, सुरु भयो, महलै खडा भयो। तैपनि अहिले तपाईँलाई सम्मानित सर्वोच्च अदालतमा पुगेर विचाराधीनै अवस्था छ, कुनै निर्णय भएको छैन, तर त्यहाँ व्यापार सञ्चालनै भइसक्यो होइन। ती व्यापारहरू जब के भन्दाखेरि महल खडा हुन्छ अनि त्यसमा चाहिँ तपाईँलाई उद्घाटन गर्न आउने को हुन्छ भन्दाखेरि झन्डै अब आउनु लाग्नु भएको थियो। अब हुन त हाम्रो बित्नुभएको संस्कृति मन्त्री उहाँ चाहिँ अलिकति संस्कृति र सम्पदाप्रति उत्तरदायी नै हुनुहुन्थ्यो होइन। उहाँ आउने कुरा थियो, पछि त्यहाँ जनविरोध भइसकेपछि उहाँ त्यहाँ आउनु भएन र उहाँले चाहिँ त्यहाँ कारवाही हुन्छ भनेर प्रतिबद्धता पनि जाहेर गर्नुभएको थियो। हामीले केही राम्रा आशाका किरणहरू पाए पनि उहाँहरू चाहिँ तपाईँलाई टाढिँदो रहेछ होइन, भगवान्ले पनि टाढा लैजाने रहेछ, त्यो देख्यौँ। छायादेवी कम्प्लेक्सको पनि अहिले सुचारू अवस्थामा हामी लागिरहेको छौँ, जागरण थुप्रो आएको छ। महर्जन कम्प्लेक्समा पनि हामीले सुरुदेखि नै तपाईँलाई लागिरह्यौँ। त्यहाँ तपाईँलाई लिखित रूपमा हेर्नुहोस्, तपाईँलाई अब हामी यो यो गर्दिनँ भनेर कागज पनि गरेको छ कम्पनी तपाईँलाई निकायहरू बिच बसेर, तर पछि गएर फेरि त्यहाँनिर अब आश्वासन पनि भयो, लिखित रूपमै कागज भएपछि त्यो नगर्ला भन्ने भयो। भोलि ठुला ठुला जस्ता कालो जालीहरू राखेर भित्रभित्रै डोजर चलाइन्छ, जनताले त सधैँ गएर चाहिँ त्यो ठाउँमा चाहिँ त्यसरी हेरिराख्न सक्ने स्थिति हुँदैन। तर पछिल्लो समय त जनप्रतिनिधि आइसकेको अवस्था हो नि होइन। जनप्रतिनिधिलाई पनि अब हामीले चाहिँ त्यही किसिमले नै सचेत गराइराख्नु पऱ्यो। जनप्रतिनिधिको चाहिँ के हो त, उहाँहरूको अस्तित्व के हो होइन? उहाँहरू जनताको लागि सेवा गर्छु भनेर प्रतिबद्ध भएर आउनु भएको होइन त। म सबैलाई भन्दिनँ, तर केही जनप्रतिनिधिहरू उत्तरदायी नै देखिनु हुँदैन। जस्तो अहिले काठमाडौँ महानगरपालिका भनेर त जनताको प्रत्यक्ष संस्था हो, ऊ जनताप्रति उत्तरदायी हुनुपर्छै पर्दैन। ऊ त्यत्रो सम्पदा बनाउने अहोभाग्य पाएको छ, त्यसलाई अवसरको रूपमा लिनुपर्छ कि पर्दैन, त्यसको मर्म बुझ्नुपर्छै पर्दैन। तर रानी पोखरी हेर्नुहोस्, तपाईँलाई एकैचोटि व्यापारीकरणको सोचतिर अगाडि बढ्यो। पहिला त त्यसको मौलिकतालाई नै पहिला कायम गरेर पुनर्निर्माण गरिसकेपछिको अवस्थामा त्यसको महत्त्वलाई उजागर गरेर तपाईँलाई आर्थिक प्रवर्धन नीतिलाई पो अगाडि अवधारणाको रूपमा लिएर जाने हो त। तर रानी पोखरी त तपाईँलाई उदाहरणीय हिसाबमा चरितार्थ के हो भन्दाखेरि हिजोको दिन पनि घन्टाघरको सुई चलिरहेको थियो, आज पनि चलिरहेको छ, भोलि पनि चलिरहन्छ। तर रानी पोखरी कहाँबाट कहाँ पुग्यो? आज तपाईँलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तपाईँलाई मन्त्री परिषदले निर्णय गरेर काठमाडौँ महानगरपालिकाबाट खोज्या छ। हामीलाई पनि दुःख लाग्छ नि, काठमाडौँ महानगरपालिकाले बनाउन सकेन, किनभने काठमाडौँ महानगरपालिकाको मेयरज्यू उपमेयरज्यू उहाँहरू तपाईँलाई असफल हुनु भने त हामी जनता पनि असफल हुनु हो। त्यही कारण त हामी उहाँहरूलाई सचेत गराइरहेछौँ, तर उहाँहरूले विरोधको रूपमा मात्र लिइदिनु भयो, सुझावको रूपमा लिने गरिदिन सक्नुपर्छ होइन। अनि त्यसपछि आएर जुन ठाउँमा जे समस्या परेको छ त्यो त तपाईँहरूले न्यायोचित ठाउँमा पुगिसकेपछि न्याय गरिदिन त पऱ्यो नि।
ल ठिक छ, तपाईँकै भनाइलाई चाहिँ म मान्यज्यूसँग लिन खोजेँ। उहाँहरूको सुझाव, एउटा अभियन्ताको सुझाव अथवा चाहिँ जनताको सुझाव जनप्रतिनिधि मार्फत सम्बन्धित निकाय सिंहदरबार, संसद, सर्वोच्चता भने यो बहुदलीय व्यवस्थाको सर्वोच्चता भने संसद हो, संसदमा कसरी उठाउने अथवा चाहिँ यो विषयलाई संसदमा प्रवेश भएपछि एउटा कार्यान्वयन पक्षमा लैजानलाई चाहिँ मान्यज्यूको भूमिका के हुन्छ? अब यो त प्रत्यक्ष देखियो नि, अतिक्रमणका कुराहरू त आयो।
ठिक हो, तपाईँले भन्नुभएको कुरा सबै कुरा ठिक हो। मैले भनिहालेँ नि तपाईँलाई, अहिलेको ट्रान्जिट पिरियडमा संसारका धेरै देशहरू हामीले देखेका छौँ कि मैले तपाईँलाई इन्डियाको कुरा, मैले सानो कुरा मात्रै भने, हिजोको दिनमा के कस्तो चाहिँ त्यो दिनबाट चाहिँ गुजारा गर्नुपर्ने देशहरू हामीभन्दा धेरै अगाडि बढिसक्यो। किन बढ्यो त भन्दाखेरि त्यहाँका मान्छे नै चनाखो भएर हेर्नुहोस्, त्यहाँको मान्छेले कारवाही गर्यो, त्यो कारवाहीमा चाहिँ धेरै मान्छेहरू चाहिँ आफ्नो कार्यकर्ताहरू पनि पर्छ, मन्त्रीहरू पनि पर्छ, कर्मचारीहरू पनि पर्छ। हामी कहाँ त्यो कारवाही गरेको देख्नुहुन्छ? देखेको छैन कि। त्यो सबैभन्दा दुःखद कुरा यहीँनिर हो। त्यसकारण उहाँले भन्नुभयो जनप्रतिनिधि केही अमुक जनप्रतिनिधिहरूले यसलाई बदनाम गर्ने कोसिस पनि गर्छ, त्यसलाई मागी खाने भाँडो भन्छ नि। त्यसकारण मैले 2000 फेरि पनि म भन्छु, हिजो कुनै पनि पार्टीले दुई तिहाई ल्याएको बेलामा तेरो घरमा चाहिँ फलानु पसोस् भनेर चाहिँ भनाउन चाहँदैन कि, र पार्टी सघाउन चाहँदैन कसैले पनि, कसैले पनि। संसारका कुनै यो नियमै होइन कि मेरो चाहिँ सिद्धेर जाओस् भनेर चाहिँ कोही मान्छे चाहन्छ र। तर त्यसको चाहिँ अमुक अमुक चिजहरू के के हुन्छन् त भन्दाखेरि मैले तपाईँलाई भने नि, मैले उठाउन केही ठुलो कुरा होइन, काठमाडौँ उपत्यकाको सबैभन्दा बढी जो उठाउने हेर्नु होला, मेरो रेकर्ड छ, हेर्नुहोस् मसँग रेकर्ड छ। अब हाम्रो जस्तो चाहिँ कसैले हेर्ने चलन त छैन, तर मैले रेकर्डहरू बजाइदिएको छ। काठमाडौँ अस्तव्यस्त ध्वस्त भयो सहर हो, राजधानीमा बसिरहनु लाज लाग्छ कि लाग्दैन तपाईँलाई भनेर सोधेको छु। त्यो लाज चाहिँ संसदमा लाज यदि हुने हो भन्दाखेरि आजको मितिबाट चाहिँ कमसेकम ट्राफिकको लाइट बाल्नुहोस् न भनेको छु मैले।
संसदमा
धुलो उड्ने कुरा छोड्ने, धुलो बनाउ त्यो सफा गर्ने त यिनीहरूसँग मेरो कल्पनै होइन भने कमसेकम ट्राफिक लाइट त राख्न सक्छ नि त। यदि ट्राफिक लाइट राख्ने भने के हुन्छ, कमसेकम पनि म टाइममा चाहिँ ट्राफिकको चाहिँ 6 मिनट 8 मिनट 10 मिनट 20 मिनट त रोक्दैन उसले, एक एक मिनटबाट चल्छ नि। मेरो तर्क यति मात्रै हो। बागमती विष्णुमतीलाई क्लिन गर्नलाई चाहिँ जिम्मेवारी पाउनु त ल मलाई एकचोटि कति करोड रुपियाँ चाहिँ खर्च गरेको चाहिँ मान्छेले कारवाही गर्ने कि नगर्ने हुने? पुरस्कृत गर्दै गइरहेछ मान्छेहरू धमाधम। 76-77 अरब रुपियाँ खर्च गरिसकेको छ बागमती विष्णुमतीको नाममा मात्रै।
बागमती त जस्ताको तस्तै छ त,
हो, मैले भनेको त्यही हो, जब जस्ताको तस्तै हुन्छ भने राज्यमा रहेका स्रोतमा रहेका र राज्यका चाहिँ निकायमा चाहिँ कारवाही गर्न सक्ने मान्छेहरू किन चुप भनेर भनेको छु
किन होला त?
मैले। त्यही हो सबैभन्दा हो।
त्यो राज्यको एउटा संयन्त्रमा त मान्यज्यू हुनुहुन्छ त।
मैले त्यसैमा मैले आउन लागेको त्यसैमा हो। जबसम्म राज्यका संयन्त्रहरू आफू चाहिँ मैले मेरो तर्फबाट मैले भने नि तपाईँलाई, मेरो छानबिन गर्नुहोस् भन्ने चाहिँ जब चाहिँ औकात र हैसियत राख्दैन, किनभने मलाई थाहा छ नि त, एउटै लडाइँ लड्दाखेरि मकै र भटमास त सँगै बसेर खाएको थियो नि त। त्यसको घरमा चाहिँ टेलिभिजन र तपाईँ सोफा सेट भएपछि मेरो श्रीमतीले पनि मान्दैन कि उसको चाहिँ मन्त्री भइसकेपछि चाहिँ हैसियत चाहिँ यत्रो हुने, तिमी सँगै लडेको मान्छे होइन भनेर भन्दैन भने। यो हैसियत र औकातलाई चाहिँ हामीले राजनीति गर्ने मान्छेले सबभन्दा बिर्स्यो। त्यो जनता हो। हिजो त्यो मान्छे जब जब माथि पुग्यो जनताको टाउकोमा टेक्ने चाहिँ मकै भुट्ने मान्छेहरू बन्नु हुँदैन भन्ने हो। हेरौँ अहिले तत्काल गरौँ, आजदेखि नै अभियानमा चलौँ सबैको। तपाईँलाई मेरो अनुरोध,
त्यो नेतृत्व मान्यज्यूले नै लिँदा के हुन्छ त?
म लिनु त लिन्छु म, तर तपाईँहरू जस्तोले चाहिँ पत्रकार मित्रहरूले चाहिँ तपाईँले चाहिँ एउटा एउटा जस्तै कि सुरु गरौँ ल, राजनीतिक नेतृत्व गर्न नसकेला जम्मा 8 जना प्रधानमन्त्री लाइफमा छ बाँचेका प्रधानमन्त्रीहरू होइन, हेरौँ नि त प्रधानमन्त्रीतिरबाट ल एकचोटि निकाल्नुहोस् त तपाईँ फेरेस चाहिँ वर्तमान प्रधानमन्त्रीदेखि लिएर विगतका प्रधानमन्त्रीहरूसम्मको एकचोटि हेरौँ ल, सम्पत्ति मात्रै हेरौँ, उहाँहरूको चाहिँ घर कहाँबाट आएको, कसरी आएको, कहाँ बसेको, त्यति तिनवटा मात्रै तपाईँले भनिदिनु भयो भने मलाई लाग्छ उहाँहरूले आफूलाई सच्याउने मौका पाउँछ। होइन भन्दाखेरि हामी चाहिँ के भने ठुलो पैसा भएको मान्छेलाई मान्नु खोज्या हो कि पावर भएको मान्छेलाई खोज्नु खोज्या हो? समृद्धि भनेको के हो? म चाहिँ पैसा हुनेवाला मात्रै चाहिँ समृद्धि, जनताको भोट लिने मान्छेहरू सबैलाई समृद्धि बनाउँछ ला होइन भने एकचोटि हेरौँ नि त ल, त्यति आँट गर्नुहोस् नि त ल, तपाईँ तर्फबाट चाहिँ आँट गर्नुहोस्, एकचोटि हेरौँ। पत्रकारहरू मिल्यो भने मलाई लाग्छ यसको चाहिँ नभए चाहिँ सबैको छानबिन गरेर चाहिँ तपाईँ आफैले पनि निकाल्न सक्नुहुन्छ नि, सक्नुहुन्न, किताब छापेर निकाल्न सक्नुहुन्छ। मैले पनि निकाल्न पाएन त्यो, मेरो पार्टीको भएर चाहिँ मेरो प्रधानमन्त्रीको चाहिँ गाली गर्ला कि मेरो चाहिँ जागिरै जाला कि भन्ने डर हुन्छ मलाई होइन।
तपाईँ जागिरे होइन नि, जनताले चुनेको नेता हो तपाईँ त, जनप्रतिनिधि हो नि
होइन टिकट दिएर पनि जागिर जस्तै भन्छ मलाई चाहिँ, त्यही हुन्छ कि। त्यसो भएर मैले अन्यथा होइन, मेरो पार्टीलाई मात्रै होइन, सिँगै देशका चाहिँ
सबै पार्टीहरूको।
सबै पार्टीहरूलाई चाहिँ भन्नु खोजेको एकचोटि हेरौँ न।
भनेपछि मान्यज्यू, भनेपछि राजनीति नै केही खराबी छ,
मैले यति मात्रै तपाईँ होइन सुन्नुहोस्, म तपाईँ राजनीति कहिले खराब भने राजनीति गर्ने मान्छेहरू खराब भयो, त्यो मान्छेलाई चाहिँ सच्याउने तरिका चाहिँ यही हो।
परिपाटी खराब भयो भनौँ।
परिपाटी पनि होइन, मेरो विचारमा मेरो आत्मा नै खराब भयो कि। हिजो अस्ति बच्चा बेलामा हामी चाहिँ, म चाहिँ बच्चा बेलामा हेर्नुहोस् है, मेरो साथीसँग के भएर चाहिँ झगडा पऱ्यो भने या त उसले चाहिँ केही कुराहरू मसँग गऱ्यो भने ल धरौँ धरौँ भन् त तैँले भनेर चाहिँ किरिया खुवाउँथ्यो। आज किरिया खाने भने होइन, किरिया सबै खाए पनि टाउको साउको खाए पनि मतलब छैन अहिले छ। तपाईँले याद गर्नु होला, त्यति मतलब अनुशासित छैन अहिले मान्छेहरू।
त्यो अनुशासित नभएको कारणले गर्दाखेरि होइन।
त्यो राजनीतिक इमान्दारिता भएन भन्ने कुराहरू आयो।
सबैमा तपाईँ राजनीति इमान्दारिता जब चाहिँ तपाईँको त्यो माथिको चाहिँ तह नै राजनीति हो नि त होइन, सबभन्दा माथि पद पुर्याउने राजनीति हो नि। त्यस भएर तपाईँले राजनीति राजनीति मात्रै भन्नु, त्यो माथिबाट तलबाट माथि आएका मान्छेहरू नै खराब भएपछि मैले कसलाई चाहिँ दोष दिने भने? त्यसकारण मलाई लाग्छ तपाईँले चाहिँ एउटा मेरो अभियानसँग चाहिँ तपाईँ जोड्नु होला। मैले सबै ठाउँ भनेको छु, को को हिजो यो काठमाडौँ आउँदाखेरि के के गरेको थियो त्यसको एउटा फेरिस्त निकाल्नु न। त्यो ठुलो मान्छे भएपछि निकाल्नै नहुने हो र? के लाज हुन्छ? म मोदीको उदाहरण दिन्छु। चिया बेच्ने हो नि त, चिया बेच्ने मान्छेलाई चिया बेच्ने मान्छे भन्नु हुँदैन, उसको तर्क ठिक छ नि। म हो चिया बेचेको हिजो ग्लास माझेको थिएँ मैले हजारौँको चाहिँ
अहिलेको चुनावमा त चौकीदार भनेको छ आफूले, पाले।
चौकीदार भनेको चाहिँ के चान्चुने कुरा हो त, मान्छे होइन ऊ चौकीदार भनेको रोबोट हो र। मैले भन्नु खोजेको के भन्दा जबसम्म तपाईँको मेरो हैसियत र औकातसँग चाहिँ म चाहिँ बोल्न सक्दैन तबसम्म तपाईँले जेसै गर्नुहोस्, मैले ढाँट छल गर्छु, तपाईँलाई चाहिँ फेरि भोट माग्छु, जित्छु, म चाहिँ पद मात्रै मैले चाहिँ आफ्नो चाहिँ यस आरामको लागि कुरा गर्छु भने यो देशको लागि कुरा गर्नु पऱ्यो भन्ने मानसिकता अहिलेको चाहिँ पदमा बसेका मान्छेले गर्नु पऱ्यो। त्यो भनेको राजनीति मात्र होइन, चाहे पिउनमा जागिर खाएको पनि सरकारमा जागिर खाएको मान्छेले पिउन भन्नु पाइँदैन भन्छ, मैले पिउनै भन्छु। उसको कामै चाहिँ के भने सेवा गर्ने चाहिँ भावनाले राखेको चाहिँ पद हो। त्यो पदमा रहेको मान्छेले घर बनाउन सक्छ भने तपाईँको अनि कसैले चाहिँ ठुलो कुरा गर्नुपर्छ।
गणपतिजी, अब तपाईँ उहाँलाई नेता भन्नुहुन्छ कि अभियन्ता भन्नुहुन्छ त?
अब अहिलेको हजुर
कि उहाँले जुन प्रस्ताव राख्नुभयो त्यो प्रस्तावलाई अब तपाईँहरू एउटा त्यो समर्थन गरेर अथवा उहाँको त्यो जुन खोज नेताहरूबाट खोजौँ, तिनीहरूको सम्पत्ति खोजौँ भन्नुभयो नि उहाँले, उहाँ आफै नेता। अब यो अभियान चाहिँ तपाईँहरू चलाउन सक्नुहुन्छ?
एकदम, अब जस्तो उहाँले अहिले दलभन्दा माथि उठेर राष्ट्रको लागि कुरा गरिराख्नु भएको छ र त्यो व्यवहारमा उहाँले नेतृत्व लिएर जानुहुन्छ भने हामी अहिले नै प्रतिबद्धता जाहेर गर्छौँ कि हामी सपोर्ट गर्छौँ, सहयोग गर्न पनि गर्छौँ होइन।
उहाँलाई नेता मान्न तयार हुनुहुन्छ?
किन भन्दाखेरि हामीले उहाँहरूलाई जनप्रतिनिधिहरू उहाँहरूलाई अभिभावककै रूपमा अहिले पनि लिएकै छौँ होइन, र उहाँहरू सचेत र संवेदनशील भइदिनु पर्यो र जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा हो होइन। र समृद्धि समाजको कल्पना र समृद्धि राष्ट्रको कुरा गर्नुपर्दा जनताले पनि साथ दिनैपर्छ, जनप्रतिनिधिको मात्र उत्तरदायित्व चाहिँ होइन होइन। तर के भन्दाखेरि जनप्रतिनिधिसँग अधिकार जुन किसिमको छ प्रत्यायोजन त्यो अभ्यासमा हुनु पर्यो भन्ने हो। नीति नियम राम्रा राम्रा छन्, हुन त अहिले नीतिगत भ्रष्टाचारहरू पनि सुरु भइसकेका अवस्थाहरू छन् होइन, तर भएका नीति नियमलाई नै अभ्यासको रूपमा अगाडि बढाउन नसकेको कारणले गर्दाखेरि पनि आज तपाईँलाई चाहिँ भएका यस्ता भनौँ न अतिक्रमण, अब प्रधानमन्त्रीज्यूको अब त्यत्रो बालुवाटारै अब अरूको नाममा आउन सक्ने होइन, तर के भन्दाखेरि आज बचाउ गर्न उहाँहरू आफै लाग्ने होइन। र उहाँले जुन अहिले भर्खर भन्नुभयो सबैको व्यक्तिगत चाहिँ त्यो सम्पत्तिको कुराहरू होइन, त्यो कुराले गर्दाखेरि उसको आफ्नो व्यक्तिगत चरितार्थ चाहिँ बाहिर पनि आउँछ समाजमा होइन। र यो अभियान मलाई जहाँसम्म लाग्छ उहाँले भन्नुभएको सुरु चाँडै नै पनि गर्नुपर्छ जस्तो पनि लाग्छ।
भनेपछि अब मान्यज्यूले नेतृत्व लिनुभयो भने तपाईँहरू अभियन्ताहरू उहाँको त्यो अभियानमा सरिक हुन तयार हुनुहुन्छ?
यहाँ हजुर उहाँले यहाँ उद्घोष गर्नुभएको जस्तै गरेर सम्बन्धित फोरममा बोलाएर उद्घोष गर्नुहुन्छ भने हामी उहाँको लागि दिनरात स्वयंसेवा गरेर तपाईँलाई चाहिँ राष्ट्र यदि समृद्ध हुन्छ भने हामी लाग्न तयार छौँ।
ल, राष्ट्रको नाममा म मान्यज्यूबाट अब हामी अन्तिममा छौँ, उद्घोष गरिदिनुहोस्। अब तपाईँले नेतृत्व लिन्छु भनिदिनुहोस्।
यहाँबाट यहाँ यो ठाउँबाट मैले यति भन्ने चाहिँ कसैको तागत छ र? मैले भनिरहेको छु। तपाईँ यो चाहिँ के कहीँ पनि नजाने हो र यो कि तपाईँ मात्रै, म तिनजना मात्रै हेर्ने हो? मैले देशभरिको चाहिँ च्यानललाई चाहिँ दाजुभाइ दिदीबहिनी सबैलाई साँची राखेर भने हो।
यो त सबैले हेर्छन्।
हेरौँ नि त, मबाट सुरु गरौँ। मलाई पहिला चाहिँ म पवित्र हुनु पऱ्यो नि। मै ठिक छैन भने मैले धाक लाएर मात्रै हुन्छ र? आज सबै अतिक्रमण चाहिँ मबाट भइरहेछ, त्यस भएर याद गर्नु होला। मै ठिक छैन त अनि मैले चाहिँ अतिक्रमण गरेको चाहिँ म ठुल्ठुलो नहेरे कसले हेर्छ? म ठिक भएर उभिनु ल, मेरो ज्यान जाला मलाई थाहा छ, मेरो यो जीवन चाहिँ नरहन सक्ला, तर त्यो जुन चाहिँ हामीले खोजेको त्यो त प्राप्त हुन्छ नि त। आज तपाईँ सबैजना डरले भएको छ। हिजो म मेरो कुरा चाहिँ तपाईँले गर्नुहुन्छ भने म दुईपटक सांसद जितेको मान्छे, दुईपटक वडा अध्यक्ष भएको मान्छे, सोध्नुहोस् मेरो वडाको टोलको क्षेत्रको साथीहरूलाई, म जस्तो साधारण मान्छेलाई चाहिँ चुनाव जिताउनु पर्ने उहाँहरूको चाहिँ मजबुरी हो र बाध्य हो र? मेरो जुन इथिक्समा म उभिएको छ त्यस कारणले मात्रै जनताले चाहिँ मलाई चाहिँ मत दिएको हो। त्यस कारणले चाहिँ मैले चाहिँ यति मात्रै तपाईँलाई सकाएँ। मैले अन्तिममा भनेकोले मैले चाहिँ के भन्दाखेरि तपाईँ अभियन्ताको रूपबाट चाहिँ जानुको लागि अभ्यास गऱ्यो भने के के गर्छन् मलाई पनि थाहा छ। हेर्नुहोस्, मैले तपाईँको जुन बेला देश सङ्कटमा परिरहेछ भने मैले किनभने 1.5 वर्ष पनि भएको छैन, 6 महिना पनि भएको छैन सरकार बनेको, 6 महिना पनि भएको छैन। र मैले चाहिँ के भने यदि घरभित्रको परिवार यदि राम्रोसँग हामी नै जनताहरूलाई चाहिँ मिलाउने चाहिँ सरकार मिलाउन सकेन भने देश चल्दैन। आज 1 वर्ष 1.5 वर्षपछि आइपुग्दाखेरि तपाईँ जस्तोको तस्तै छ। अर्को एक वर्षपछि मेरो राजीनामा चाहिँ स्वीकृत भएन होइन र? तपाईँले यो प्रकरणलाई चाहिँ तपाईँ चाहन्छु प्रकरण चाहिँ नठान्नु होला।
एकदम मैले
मैले अन्यथा होइन, मैले चाहिँ के भने म सोझो मान्छे एनथेन भने मैले राजनीति गरेको मान्छे म मात्रै हो जस्तो लाग्छ मलाई। साँच्ची नै मैले जस्तो सबैले राजनीति गर्ने हो भने भन्दाखेरि मात्रै यो देश बन्छ भन्ने मेरो चाहिँ ठहर हो। र यसकारण चाहिँ के भने अभियन्ता बन्न मलाई कुनै ठाउँ के भन्छ कुनै आपत्ति होइन, मैले घोषणा गरेर मात्रै अभियन्ता बन्ने होइन, मेरो ठाउँबाट काम गरेर देखाउने हो।
एकदम मान्यज्यूलाई म काम गरेर देखाउँछु।
र जस्तो कि मैले तपाईँले चाहिँ उहाँले चाहिँ दुईवटा तिनवटा कुरा भन्नुभयो होइन, मैले भनेको छाया कम्प्लेक्सको कुरा र तपाईँको चाहिँ के भन्छ यो महर्जन कम्प्लेक्सको कुरा गर्नुभयो होइन। मेरो भनाइ चाहिँ के भन्दाखेरि यदि राम्रो वातावरणसँग बसेको भइदिए त्यो चाहिँ विरोधै हुँदैन, त्यत्रो अरू पनि त घर बनाएको छ नि, छैन र? मैले चाहिँ के भन्दाखेरि खालि नाटकको लागि नाटक गर्ने होइन कि म नाटकको लागि नाटक गरे जस्तो कुरा गर्नु पऱ्यो होइन भने आज पहिलो पटक मात्रै होइन, मैले छाया कम्प्लेक्सको 2052 सालको चाहिँ त्यो कागजपत्र ल्याउनुहोस् न, हालौँ न, के के हुन्छ हुन्छ। जसै होस्, हिजो के भन्छ यो कर्फ्यू चाहिँ तोडेर चाहिँ हिँडेको मान्छे हो, हामी पनि जेल बसेको मान्छे हुँदै हो। र कुनैले चाहिँ प्रपर्टी चाहिँ यसरी चाहिँ हनन गरेको चाहिँ देखिरहनु पऱ्यो भने तपाईँको पहिला चाहिँ तपाईँको के भन्दाखेरि टुनीखेल खुला मञ्च होइन, मैले चाहिँ भीमसेन दासीलाई भनेको छु, टुनीखेल खुला मञ्च होइन, तपाईँको चाहिँ छाया कम्प्लेक्स हेर्नुहोस् न, त्यो पनि एउटा व्यक्ति सानो मान्छेले चाहिँ घर छ तला उभ्याएर तपाईँ के गर्नु सक्नुहुन्छ, त्यहाँ त के के लाग्यो होला के के लाग्यो होला भने नि।
ल एकदम मान्यज्यू
त्यसकारण चाहिँ मेरो भनाइ चाहिँ यति मात्र हो कि यसलाई चाहिँ के के गर्नुपर्छ गरौँ, हेर्नुहोस् है, सुरुवात गरौँ।
सुरुवात गरौँ, संरक्षण गरौँ।
देश विकास भएपछि यो कुराहरू सबै हट्छ फेरि, हामी चाहिँ विकास नभएर मात्रै हो यो।
ल एकदम म तपाईँहरू दुवैजनालाई धन्यवाद दिन्छु र तपाईँहरू दुवैजनाको निष्कर्ष के हो भने अब आफैबाट सुरु गरौँ यो सफाइ अभियान भनेर मान्यज्यूले भन्नुभयो, तपाईँ उहाँको त्यो अभियानमा सरिक हुनुभयो। एकदम दुवैजनालाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यो छलफलले एउटा नयाँ आयाम थपेको छ र अब यस्ता मुलुक संरक्षण गर्ने अभियानमा लागेका जनप्रतिनिधिहरूले आफैबाट अनुसन्धानको सुरुवात गर्छु भन्ने शब्द र वचन यहाँहरू समक्ष राख्नु भनेको त्यो एउटा राजनीतिक शुद्धिकरणका लागि पनि नयाँ कदम हुन सक्छ। अभियन्ता मात्र भएर हुँदैन भन्ने कुराहरूको उहाँले राम्रो दृष्टान्त दिनुभएको छ। यसलाई अनुसरण सबैले गर्न सकौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।